नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। चिनिया जनक्रान्तिका महानायक माओ सेतुङको नाममा नेपालमा एउटा माओवादी भन्ने पार्टी छ। त्यसका अध्यक्ष हुन् पुष्पकमल दाहाल उर्फ प्रचण्ड। यो पार्टीको हार्डवेयर चीनको भए पनि सफ्टवेयर चाहिँ भारतको मात्र चल्छ। अर्थात् नाम चीनको काम भारतको गर्ने यो पार्टीको जन्मजात गुण हो। यही पार्टीका अध्यक्ष तिनै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाउँदै भारतीय मिडिया the हिन्दूमा एक अन्तर्वार्ता दिएछन्। नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको भन्दै गुहार मागेछन्। प्रचण्डले आफ्नो नेतृत्वको पछिल्लो 18 महिने सरकारको कार्यकालमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी समेत गरेछन्। म भारतको कम्फर्टेबल कारिन्दा हुँ भनेर यी सत्ताजीवीले चिनाएछन्। द हिन्दूमा छापिएका यी कारिन्दाको अन्तर्वार्ता नेपालीमा अनुवाद भएर विभिन्न पोर्टलहरूमा प्रकाशन भए। अनि चाइना कार्ड विषयलाई लिएर एमाले विज्ञप्ति जारी गरेछ अङ्ग्रेजीमा। एमालेलाई राम्रोसँग थाहा छ, भर्त्सना गर्यौँ भनेर म्यासेज पुर्याउनु पर्ने चाहिँ कता हो भनेर दुनियाँले भन्छन्। केपी ओली बिचौलिया माफियाको संरक्षण गर्छन्, यिनी यो देशको प्रधानमन्त्रीका लागि लायक छैनन्। तर विदेशी मामिलामा यो देशका पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चाइना कार्ड भन्नु गम्भीर आपत्ति छ। नेपाल पुरै इन्डिया विरोधी वा चीन समर्थक हुन सक्दैन। यद्यपि इन्डियाले हामीमाथि शत्रुताको व्यवहार गरेको छ, तर उत्तरतिर ढल्केर दक्षिणलाई गिज्याउनु प्रत्युत्पादक हो। तर यसको अर्थ हामी इन्डिया निर्भर भएर उसैको मुख ताकिरहने होइन। तर प्रचण्ड भारतको प्रयोग गरेर 3 पटक प्रधानमन्त्री भए, अझै नुनको सोझो गर्दैछन्। प्रचण्डको भनाइ हताश मानसिकताको उपज हो। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री बनेपछिको पहिलो भ्रमण चीनको थियो। खिस्रिक्क परेर एयरपोर्टमा कूटनीतिक भ्रमण चाहिँ भारतबाटै हुन्छ भनेको अहिले जस्तो लाग्छ। एउटा प्रधानमन्त्री भइसकेको मान्छे चाइना कार्ड भन्नु कति उपयुक्त होला, त्यो पनि विदेशी मिडियामा। कम्फर्टेबल कारिन्दाहरूको गिरोहलाई देशले राम्रोसँग चिनेको छ। ओलीले दुई दुई पटक नेपाल भ्रमणको निम्तो गर्दा पनि प्रत्युत्तरमा एक पटक पनि जवाफी निम्ता गर्ने सामान्य कूटनीतिक शिष्टाचार समेत नदेखाउने भारतको निम्ता कुरेर बस्नुभन्दा तु नहीं तो और सही भनेर चीन भ्रमणमा जानु न चाइना कार्ड न नेपाल कार्ड नै हो, मात्र ओली कार्ड हो। यहाँ निज स्वार्थ र सत्ता लिप्साका लागि सरकार परिवर्तन हुने बित्तिकै हरेक पटक छिमेकीले भ्रमणमा बोलाइदिनु पर्ने भन्ने छ। उनीहरू नआउँदा पनि नियमित कूटनीतिक सम्बन्धहरू चलेकै छ होइन र? हाम्रोको मरिहत्ते किन? त्यो पनि सरकारमा आएको केही महिना मात्रै भएको छ यत्रो छटपटी। न चाइना कार्ड, न अमेरिका कार्ड, न भारतीय कार्ड, देश चलाउन सक्दैनौ हजुरबुवाहरू हो, अब राजनीति छाड नाति पुस्ता भन्दैछन्। दैनिक हजारौं युवालाई सात समुद्र पारी पठाउनुलाई देश बेच्नु भनिन्छ। चक्लेटको भाउमा नागरिकता बेच्नुलाई देश बेच्नु भनिन्छ। उद्योग कल कारखानालाई रुग्ण बनाउनुलाई देश बेच्नु भनिन्छ। अनि चाइना कार्ड र भारतीय कार्ड खेल्नुलाई पनि देश बेच्नु नै भनिन्छ। देश बेच्नु भनेको भूगोल नै बेच्नुपर्छ भन्ने पनि छैन, होइन। भारतीय मिडियालाई भन्नै पर्दैन, हामी नै यहीँबाट भनिदिउँला। भारतबाट निम्तो नआएपछि चाइना कार्ड खेल्ने र चाइनाले पेलेपछि इन्डिया कार्ड खेल्ने नेपाली कम्युनिस्ट नेताहरूको पुरानो रोग हो। अझ कम्युनिस्टहरू बढी चाइना कार्ड खेल्न माहिर छन्। कम्युनिस्टहरूको चरित्र नै हो कि यी सत्तामा पुग्न वा टिक्न भित्रभित्र भारतको सहयोग, समर्थन र आशीर्वाद खोजिरहेका हुन्छन्, तर बाहिर बाहिर यिनैलाई भारत विरोधी देखिनुपर्छ। अयोध्याका रामले पिनाक धनुष भाँचेर सीता अन्माएका थिए रे भन्ने सुनिन्थ्यो, पढियो, तर ठोरीका रामले ओलीको ढाड भाँचेर आर्जुलाई बालुवाटारतिर अन्माउने सम्भावना बढ्दो चाहिँ पक्कै हो। नेपाली राजनीतिमा पात्र फेरियो, प्रवृत्ति फेरिएन, शासक फेरिए, शासकका शोक र बोली फेरिएन। यहाँको राजनीति अमूर्त कला हेरेको दर्शकलाई जवाफ मागिए जस्तै हुने गरेको छ। भारतमा पानी पर्दा यहाँ छाता ओढ्नुपर्ने पिरलोबाट यहाँको राजनीतिले कहिले मुक्ति लिने भएन। त्यहाँको असफलतालाई पनि यहाँको शिरफुल बनाउने संस्कार विकास भयो। भारत जाँदा राष्ट्रियताको क्रान्तिकारी स्वर लिएर जानेहरू फर्कँदा छोराछोरी, बहिनी, साला साली र ज्वाइँलाई डाक्टर इन्जिनियरको छात्रवृत्तिको करारनामामा राष्ट्रिय स्वार्थ खरानी बनाएर आउँछन्। नेपालीका लागि आउने कोसेली भनेको पेन्गुइनले लुगा लगाए जसरी त्यहाँका नेतासँग खिचिएका बेढङ्गका फोटा मात्रै हुन्। वर्षेनी झन्डै खरब डलरको व्यापार गर्ने भारत चीन यी दुई देश बीचको हामी नेपाली त्यो कुखुराको भाले भएका छौँ, जो बासे पनि नबासे पनि बिहान हुन कुनै बाधा गर्दैन। तिब्बती शरणार्थीका सारथी दलाई लामा वर्षौंदेखि भारतमा आसन जमाएर बसेका छन्। प्रमुख नेताले नै शरण पाएको मुलुकमा लोकतन्त्रको मर्यादामा कुनै आँच आएको छैन। व्यापारमा उतार चढाव आएको तथ्याङ्कले देखाउँदैन। द्विपक्षीय सम्बन्धको मजबुत छ। कूटनीतिक खम्बाहरू वज्र जस्तै दरिला छन्। बरु औद्योगिक क्रान्तिका मानक ठहरिएका यी दुई देश पश्चिमालाई लगारेर गुमेको पूर्वीय आर्थिक सभ्यता फेरि उदय गराउने महाअभियानमा जुटेका छन्। तर गेरु वस्त्र लगाउने एउटा तिब्बतीको गतिविधिलाई लिएर राष्ट्रमै भुइँचालो जानुपर्ने ठुलाबडा मुखियाहरूले एक चीन नीतिबारे दिनमा 10 पल्ट स्पष्टीकरण दिनुपर्ने यो हाम्रो कस्तो कूटनीति हो? नागरिकता लिएर के गर्नु? एक मुठी चिल्ला सुकिला बाहेकका नेपाली जनता आफ्नै आँगनमा शरणार्थीको नियति बाँच्न बाध्य छन्। एउटा नारी भिरकुटी चीन पुगिन्, साइनोको सेतु बनिन्, अरनीको पुगे, सांस्कृतिक अमिट बाटो कोरे, बीपी गए, संसारको धुरी सगरमाथालाई नेपालको पोल्टामा पारे। राजा महेन्द्रले भारतसँगको निर्भरता हटाउन राजमार्गदेखि बसाइसराईको तुरुपसम्म चलाए। बीपी कोइरालाले आजभन्दा 4 दशक अघि गरेको राजनीतिक प्रक्षेपण काटी कुटी जस्ताको तस्तै अहिलेको अवस्थामा मेल खान्छ। अदालतलाई दिएको बयानमा बीपीले त्रास नमानी तत्कालीन परिस्थितिको मूल्याङ्कन गर्दै भनेका थिए, नेपाल कस्तो स्थिति छ भने त्यहाँको देशभक्त नेपाली को हो भनेर छुट्याउन गाह्रो छ। त्यहाँ कोही हिन्दुस्तानवादी छन्, कोही चीनवादी होलान्, कोही अरूवादी। म स्वदेश फर्कने कुरामा चीनवादी खुसी छन् रे, भारतवादी खुसी छैनन् रे। एउटा चीनवादीले त मसित भने भारतको विरोधमा बोल्छौ भने हामीहरू सहयोग गर्छौँ, भारतको सम्बन्धमा तटस्थ रहन्छौ भने हामी पनि तटस्थ रहन्छौँ र भारतको समर्थन गर्छौ भने हामीहरू विरोध गर्छौँ। अर्थात् उनीहरू म स्वदेश जाने कुरालाई नेपालको सम्बन्धमा विचार गर्दैनन्। चीन भारतका बीचमा मेरो कस्तो भूमिका हुन्छ त्यो सोध्छन्। एउटा राजावादीले त केसम्म भन्न भ्याए भने भारतलाई गाली गर्छौ भने हामी ऊ स्वदेश आउने कुराको समर्थन गर्छौँ, होइन भने विरोध गर्छौँ। मानौ नेपालीहरू अमेरिका वा चीन वा भारतको दलाल जस्तो भइरहेका छन्। बीपी कोइरालाले ऊ बेला भनेको यो कुरा आज पनि काटी कुटी मिल्छ। नेपालको राजनीति विवेक कम निर्देशन ज्यादाबाट चल्ने गरेको छ। अहिले मात्रै होइन, उहिलेदेखि नै नेपालको राजनीतिमा तीर्थाटन गर्न आएको सामान्य मानिसदेखि हिमाल घुम्न आएको विदेशीले पनि खेल्ने गरेको तथ्य भेटिन्छ, जसको परिणाम गल्ती र कमजोरीको थाक यसरी लाग्दै गयो कि त्यो थाक राज्य सञ्चालनको अकाट्य नजिर बन्न पुग्यो। तीर्थाटनमा आएकी एउटी महिलासँग घरजम गर्न पदीय गरिमा र मर्यादासम्म दाउमा लगाउन पछि नपर्ने रणबहादुर शाहले विरासतको रोल क्रमले तहस नहस बनाइदिएका थिए। नेताहरू थुन्ने पनि अरू नै, छुटाउने पनि अरू नै, कुर्सीमा आसीन गराउने पनि अरू नै, खदार्ने पनि अरू नै। सायद मर्दहरू नामर्दको सुरक्षामा बसेपछि यस्तै हुन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेपालको राजनीति साउथ इन्डियन चलचित्रमा देखाए जस्तो बन्दै गएको त होइन, शङ्का गर्न थालिएको छ। रोचक र सन्देशमूलक चलचित्र निर्माण गर्न साउथ इन्डियनहरूले राजनीतिको कुरूप खेललाई देखाएर हिरोबाट परिवर्तनको सन्देश दिन्छन्। नेपालको राजनीतिमा पनि राजनीति त्यही बाटोमा जाने र हिरोको अभाव भइरहने हो। जनतामा उठेको प्रश्न संशय हो यो। पछिल्लो पटक प्रचण्डले भारतीय पत्रिका द हिन्दूलाई दिएको एक अन्तर्वार्ता पनि प्रचण्डका यिनै विशेषताको निरन्तरताको रूपमा प्रकट भएको छ। देशको तीन तीन पटकसम्म प्रधानमन्त्री भइसकेको नेताले आफ्नो देशको प्रधानमन्त्रीको विदेश यात्राबारे विदेशकै पत्र पत्रिकालाई दिएको अन्तर्वार्ता परिपक्व देखिँदैन। प्रधानमन्त्री ओलीको आसन्न चीन यात्रालाई भारत विरोधी यात्राको रूपमा व्याख्या गर्ने प्रचण्ड शैली आलोच्य छ। कूटनीतिक रूपमा अमर्यादित, राजनीतिक रूपमा अराजनीतिक, राष्ट्रियताको दृष्टिबाट राष्ट्रहित विपरीत छ प्रचण्डको बोली। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिका एक चतुर खेलाडी प्रचण्ड अहिले सत्ता बाहिर छन्। कहिले एमाले त कहिले कङ्ग्रेससँगको सहकार्यमा सत्ताको केन्द्रमा रहेका उनी कंग्रेस र एमाले नै मिलेपछि सडकमा पुगे, तर प्रचण्डको रापताप अझै कम भएको छैन। उनी अहिले पनि ओली नेतृत्वको सरकारलाई सडकबाटै ललकार्दैछन्। सडक पुगेसँगै जनता सम्झिहाल्ने उनको पुरानै बानी हो। अझ क्रान्तिका कुरा, जनताका पीडा, माओवादी आन्दोलनको गौरवबारे उनको बोलाइ सडकमा पुग्दा गजबकै हुन्छ। सडकमा पुगेपछि जनताको माया पाउन थालेको अभिव्यक्ति दिएका उनीप्रति पछिल्लो समय केही सहानुभूति पनि देखिन्थ्यो। सरकारमा हुँदा सुशासनको क्षेत्रमा उनले गरेको प्रयास र प्रतिपक्षमा पुग्दा विपक्षीहरूलाई गोलबद्ध गर्नको लागि उनको प्रयासकै कारण उनीप्रति आकर्षण पनि बढ्दो थियो। तर जोसमा होस नपुर्याउनु त प्रचण्डको विशेषता नै हो। सानो कुरामा पनि फुर्किहाल्ने र पछि पछुताउने उनको शैलीबारे जनता जानकार नै छन्। उनले अहिलेसम्म गरेको आत्मआलोचनाको सङ्ग्रह नै निकाल्ने हो भने एउटा गतिलै आकारको पुस्तक पनि निस्कन्छ होला। उनका यी विशेषता आलोचकले उनलाई दिएका उपाधि भन्दा पनि उनकै स्वीकारोक्ति पनि हुन्। पछिल्लो पटक प्रचण्डले भारतीय पत्रिका द हिन्दूलाई दिएको एक अन्तर्वार्ता पनि प्रचण्डका यिनै विशेषताहरूको निरन्तरताको रूपमा प्रकट भएको हो। देशको तीन तीन पटकसम्म प्रधानमन्त्री भइसकेको नेताले आफ्नो देशको प्रधानमन्त्रीको विदेश यात्राबारे विदेशकै पत्रिकालाई दिएको अन्तर्वार्ता परिपक्व देखिँदैन। प्रधानमन्त्री ओलीको आसन्न चीन यात्रालाई भारत विरोधी यात्राका रूपमा व्याख्या गर्ने प्रचण्ड शैली आलोच्य छ। कूटनीतिक रूपमा अमर्यादित, राजनैतिक रूपमा अराजनैतिक र राष्ट्रियताको दृष्टिबाट राष्ट्रिय हित विपरीत छ प्रचण्डको बोली। बढ्दै प्रचण्डको आलोचना। प्रचण्डको अन्तर्वार्ता सार्वजनिक भएसँगै धेरैले त त्यहाँ बोलेका प्रचण्ड र नेपालमा प्रतिपक्षी दलको नेता र तीन तीन पटक प्रधानमन्त्री भएका प्रचण्ड एउटै हो र भनेर आशंका पनि गरे। तर आफ्नो अभिव्यक्तिलाई प्रस्ट्याउने चेष्टा प्रचण्डले अझै गरेका छैनन्। हुन त ओलीका सम्पूर्ण नीति र व्यवहार ठिकै छन् भन्ने होइन, तर पूर्व प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्री विरुद्ध विदेशीसँग कुरा लगाउनु र आफू नै विदेशीका लागि ठिक भएको भावमा वकालत गर्नु जनताको पनि अपमान हो। त्यसै कारण पनि प्रचण्डको आलोचना बढ्दै गएको छ। यसै विषयमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई लेख्छन्, आदरणीय र जिम्मेवार व्यक्तिको यस्तो अभिव्यक्ति यदि सत्य हो भने उहाँको राष्ट्र र देशभक्तिमाथिको निष्ठामा प्रश्न उठ्दैन होला। देशभक्त नागरिकको मन रोएको छ आज। त्यस्तै राजनैतिक विश्लेषक कृष्ण पोखरेल लेख्छन्, आफूले दुई दुई पटक नेपाल भ्रमणको निम्ता गर्दा पनि प्रत्युत्तरमा एक पटक पनि जवाफी निम्ता गर्ने सामान्य कूटनीतिक शिष्टाचार समेत नदेखाउने छिमेकीको निम्ता कुरेर बस्नुभन्दा तु नहीं तो और सही भनेर देखाइदिन चीन भ्रमणमा जानु के को चाइना कार्ड, यो नेपाल कार्ड हो। माफीको माग। उता नेकपा एमाले भने प्रचण्डलाई जनता सामु माफी माग्न आग्रह गरेको छ। उसले प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रचण्डको शैली ठिक नभएको जनाएको हो।
पूर्व प्रधानमन्त्री तीन पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले जुन हिसाबले अन्तर्वार्ता दिनुभएको छ, मैले पनि पढेँ त्यो अन्तर्वार्ता, अत्यन्त गैर जिम्मेवारी, कूटनीतिक मर्यादा मान्यता हिसाबले कुनै पनि गर्न नमिल्ने र नेपालको विदेश नीतिको आधारभूत कुराहरूमै घात पर्ने किसिमबाट उहाँले दिएको त्यो अत्यन्त दुःखद कुरा हो। म त्यो उहाँको त्यो प्रति निन्दा व्यक्त गर्दछु। त्यस किसिमको अभिव्यक्ति एउटा मुलुकको प्रधानमन्त्री, अहिले उहाँले पनि प्रधानमन्त्री भनेर भन्दा केपी शर्मा ओलीलाई नै भन्नुहुन्छ, उहाँले भोट नहाल्नु भएको होस् तर देशको दुईवटा प्रधानमन्त्री त हुँदैन। देशको प्रधानमन्त्री अर्को देशको निमन्त्रणामा, छिमेकी अर्को मित्र राष्ट्रको निमन्त्रणामा अफिसियल भ्रमणमा, औपचारिक भ्रमणमा गइरहेको बेलामा अनि अर्को छिमेकीको पत्रिकालाई अन्तर्वार्ता दिएर यो चाहिँ तेरो देशको विरुद्धमा गएको छ मेरो प्रधानमन्त्री भनेर त्यहाँभन्दा नालायक, त्योभन्दा तल्लो स्तरमा उत्रिएर जुन अभिव्यक्ति उहाँले दिनुभएको छ त्यो गैर जिम्मेवारपूर्णमा छ, त्यो बेठिक छ। त्यो कुनै पनि कोणबाट, देशको कोणबाट, एउटा स्वाभिमानी नेपालीको कोणबाट, स्वतन्त्र मुलुकको नागरिकको कोणबाट बोल्न नमिल्ने कुरा प्रधानमन्त्री भइसकेको मान्छेले उहाँमा पद छोड्नु परेकोमा, शक्तिमा आफू रहनु नपरेकोमा, भविष्य आफ्नो कता जाँदैछ भन्ने कुराबाट उहाँ अत्यन्त त्रसित भएको र उहाँ के बोलिरहनु भएको छ, मैले के बोल्दा के पर्छ भन्ने कुरामा उहाँमा त्यो प्रभाव नरहेको कुरा देखिएको छ। त्यसो भएको हुनाले त्यो गैर कूटनीतिक भनाइ हो, त्यो गैर मतलब राष्ट्रिय, हाम्रो राष्ट्रहित देशको अहितमा र राष्ट्रको अहितमा बोलिएको अभिव्यक्ति हो भन्ने लाग्छ।
एमालेको माग बमोजिम प्रचण्डले माफी माग्लान् वा नमाग्लान् त्यो एउटा पाटो भयो, तर प्रचण्डको अभिव्यक्तिले पछिल्लो समय प्रचण्डको पक्षमा बन्दै गएको माहौल भने बिग्रिएको छ। हुन त नेपालका लागि भारत र चीन दुवै छिमेकी राष्ट्र हुन् र दुवैप्रति नेपालले संवेदनशील हुँदै आफ्नो कदम चाल्नुपर्छ। उनीहरूसँगको सम्बन्ध सञ्चालनबारे संवेदनशील नहुँदा यी दुई मुलुकको शक्ति सङ्घर्षको मारमा पर्ने जोखिम पनि रहन्छ। तर यसो भन्दै गर्दा आफ्नै प्रधानमन्त्रीको विदेश यात्रा कुनै अर्को छिमेकीका लागि खतराको घन्टीको रूपमा प्रस्तुत गर्नु राष्ट्रिय स्वार्थ विपरीत हो। हुन त प्रचण्डले विगतमा पनि भारतका लागि आफू र आफ्नो सरकार कम्फर्टेबल हुने, भारतसँग सम्बन्ध बिग्रिएला कि भनेर भारत भ्रमणको क्रममा चित्त दुख्ने कुरा नगरेको बताएका थिए। नेपाली नेतृत्वले नेपाली जनताको मन दुख्ला कि भनेर चिन्ता व्यक्त गर्नु स्वाभाविक हुन्छ, तर राजनैतिक नेतृत्वले विदेशीको मन बुझाउनमा आफ्नो मन र मस्तिष्क लगाउनु नेपालीका लागि दुखद हो।
दर्शकवृन्द, पूर्व प्रधानमन्त्री प्रचण्डले नेपालको कूटनीतिक मर्यादा र चलनलाई चुनौती दिँदै दिएको अन्तर्वार्ता खेदजनक छ भने उनैलाई सिको गर्दै माओवादी प्रवक्ताले अहिलेको सरकारबाट दक्षिण र सात समुद्र पारीको देश भन्दै भारत र अमेरिका खुसी नभएको उल्लेख गर्नु सार्वभौम सत्ताको अपमान गर्नु हो। नेपालको सरकार कसले बनाउने हो? सरकार बन्ने र ढल्ने कारण के हो? संविधानको धारा 76 को उपधाराले प्रष्टै पारेको छ। सभामुख जस्तो पदमा बसिसकेको मान्छेले यस्तो बोल्नु कति जायज? जनताले समीक्षा गर्लान् नै, तर सर्वदा यो गलत र कूटनीतिक मान्यता विपरीत छ। हुन त यो पनि ओली र प्रचण्ड बीचको सङ्घर्षकै श्रृङ्खला हो। यही अभिव्यक्तिबाट प्रचण्डले गठबन्धनसँगै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिन खोजेका थिए। यद्यपि यो अभिव्यक्ति दिनु अघि मुलुकको स्वाधीनता सार्वभौमिकताप्रति ख्याल गर्न नसकेको आरोप प्रचण्डले खेपिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच बेला बखत नेतृत्व तहबाटै एकअर्कालाई खुइल्याउने अभिव्यक्तिको श्रृङ्खला चल्ने गरेको छ। वर्तमान अवस्थामा नेकपा एमाले सत्ताको नेतृत्वमा छ भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्ष कित्तामा छ। यो अवस्थामा एमाले र माओवादीले पुनः एक अर्कालाई खुइल्याउने अभिव्यक्तिको श्रृङ्खला सुरुवात गरेका छन्। मुख्यत प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान गठबन्धन र सत्ता नेतृत्वमाथि गम्भीर टिप्पणी गर्दै आएका छन्। प्रचण्ड काङ्ग्रेस एमाले सरकार बनाएको 4 महिना बितिसक्दा पनि सत्ता गठबन्धनप्रति आक्रोश पोख्न छाडेका छैनन्। यही क्रममा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयलाई लिएर दिएको अन्तर्वार्ता पनि विवादित बनेको छ। भारतीय मिडियामा प्रचण्डले यही मङ्सिर 17 गतेदेखि नेपालबाट चीनमा हुन लागेको प्रधानमन्त्री स्तरको भ्रमणलाई लिएर ओलीले चाइना कार्ड प्रयोग गरेको आरोप लगाएका छन्।
तेस्रो पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ।
अन्तर्वार्तामा प्रचण्डले भारतभन्दा पहिले चीनमा ओलीको भ्रमण हुनुलाई चिनिया कार्ड भन्न खोजेका हुन्, तर यो विषयले यतिबेला राजनीति र कूटनीतिक क्षेत्र नै हलचल भइरहेको छ। प्रचण्डकै अभिव्यक्तिको विषयलाई लिएर नेकपा एमाले एक विज्ञप्ति नै जारी गरेर प्रचण्डले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने र जनतामाझ माफी माग्नुपर्ने उल्लेख गरेको छ। यो पनि ओली र प्रचण्ड बीचको सङ्घर्षकै श्रृङ्खला हो। यही अभिव्यक्तिबाट प्रचण्डले गठबन्धनसँगै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिन खोजेका थिए। यद्यपि यो अभिव्यक्ति दिनुअघि मुलुकको स्वाधीनता र सार्वभौमिकताप्रति ख्याल गर्न नसकेको आरोप प्रचण्डले खेपिरहेका हुन्। एमाले र माओवादी वाक युद्धको श्रृङ्खला यतिमा मात्रै रोकिएको छैन। नजिकैको निर्वाचन र समग्र राजनीतिक चरित्रमाथि पनि एमाले माओवादी घोषपेच जारी छ। उपनिर्वाचनको सङ्घारमा रहँदा माओवादी विरुद्ध एमाले पनि खनिन रोकिएको छैन।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास, एउटा अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशङ्करमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ।
उता माओवादीले पनि अब राजनीति उल्टिँदा बन्ने सरकार माओवादीकै हो भन्दै हुङ्कार दिइरहेको छ। विगतमा एउटै दल बन्नेदेखि कट्टर प्रतिद्वन्द्वीसम्म बन्दै आएका एमाले र माओवादीको यो टसल नयाँ भने होइन। यद्यपि पछिल्ला दुई दलीय टसलमा सत्ता बाहिर रहँदा प्रचण्डमा छाएको छटपटीको प्रभाव पनि देखिन्छ। यसमा नजिकिँदो उपनिर्वाचन र ओलीको चीन भ्रमणले पनि प्रत्यक्ष सम्बन्ध राखेको छ। तर दलहरूले अन्तर्राष्ट्रिय मामिलामा अभिव्यक्ति दिँदा मुलुकको सार्वभौमिकता र स्वतन्त्रतामाथि आँच पर्ने कुनै किसिमको अभिव्यक्ति दिनु राष्ट्रिय हित विपरीत हुनेछ।
दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि झन्डै एक महिनादेखि हिरासतमा रहेका रवि लामिछाने अझै प्रहरी नियन्त्रणमै छन्। सुप्रिम सहकारीको रकम अपचलनको सम्बन्धमा रविले फरार रहेका जीवी र सञ्चालक सागर केसीप्रति शङ्का मोडेको बुझिएको छ। तर सुप्रिम सहकारी मार्फत विभिन्न व्यक्तिको नामबाट गोर्खा मिडिया प्रणालीमा 14 करोड 29 लाख 36 हजार रकम गएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ, जसमा रवि लामिछानेको नामबाट 1 करोड 96 लाख गोर्खा मिडिया प्रणालीमा गएको प्रतिवेदनले उल्लेख गरेको छ। यद्यपि अहिलेसम्मको अनुसन्धानमा रविले पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम दुवै सहकारीको रकम अपचलनबारे आफ्नो संलग्नता रहेको स्वीकार गरेका छैनन्। उनले सबैजसो प्रश्नमा जीवी र अन्य साझेदारहरूमाथि मात्रै दोष देखाउने गरेका छन्, जसले सहकारी ठगी प्रकरणका दोषीलाई कारवाही र पीडितहरूको न्याय निरूपणमै अन्यलता सिर्जना गरेको देखिन्छ। तर यस प्रकरणमा रविले जस्तोसुकै दावी गरे पनि अदालतको फैसलाले नै अन्तिम र निर्णय हुनेछ। हेरौँ यो रिपोर्ट पनि।
सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि झण्डै एक महिनादेखि हिरासतमा रहेका रवि लामिछाने अझै प्रहरी नियन्त्रणमै छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यस लगत्तै रविलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिएको थियो। पटक पटक म्याद थपेर अनुसन्धान भइरहेका रविले सहकारीको रकम अपचलनसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत खेपिरहेका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा बयान सकेर रविलाई कार्तिक 27 गते बुटवल लगियो। सरकारी वकिल कार्यालय रूपन्देहीले रविलाई 3 दिनमा 23 घण्टा लगाएर 74 प्रश्न सोधेको थियो, तर रविले सबै प्रश्नको जवाब सहजै दिएको बताइएको छ। रूपन्देहीमा पहिलो दिन मंगलबार रविलाई 3 घण्टा 35 मिनट बयान लिएको थियो। यही बयानपछि रविले समर्थकहरूलाई खोरमा थुन्दैमा बाघस्याल नहुने अभिव्यक्ति दिएका थिए।
रवि दाई, रवि दाई, दाई don't worry.
त्यस्तै रविलाई रूपन्देहीमै बुधबार र बिहिबार पनि 10-10 घण्टा लामो बयान लियो। यसअनुसार रविले समग्रमा 3 दिनमा झण्डै 24 घण्टा लामो बयान दिएका हुन्। मंगलबार मौखिक प्रश्न सोधिएकोमा बुधबार र बिहिबार पनि रविलाई लिखित प्रश्नसहित बयान लियो। यद्यपि अझैसम्म रविले सहकारी ठगी प्रकरणबारे आफ्नो संलग्नता स्वीकारेका छैनन्। आफू सहकारीको बचतकर्ता र ऋणी दुवै नभएको बताउँदै रविले आफ्नो नाममा कसले रकम लग्यो भन्ने बारेमै अनभिज्ञता प्रकट गर्दै आएका छन्। सुप्रिम सहकारीको रकम अपचलनको सम्बन्धमा रविले फरार रहेका जीवी र सञ्चालक सागर केसीप्रति शङ्का मोडेको बुझिएको छ। तर सुप्रिम सहकारी मार्फत विभिन्न व्यक्तिको नाममा गोर्खा मिडिया प्रणालीमा 14 करोड 29 लाख 36 हजार रकम गएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ, जसमा रवि लामिछानेको नामबाट 1 करोड 96 लाख गोर्खा मिडिया प्रणालीमा गएको प्रतिवेदनले उल्लेख गरेको छ। यद्यपि अहिलेसम्मको अनुसन्धानमा रविले पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम दुवै सहकारीको रकम अपचलनबारे आफ्नो संलग्नता रहेको स्वीकार गरेका छैनन्। उनले सबैजसो प्रश्नमा जीवी र अन्य साझेदारहरूमाथि नै दोष देखाउने गरेका छन्, जसले सहकारी ठगी प्रकरणका दोषीलाई कारवाही र पीडितहरूको न्याय निरूपणमै अन्यलता सृजना गर्ने देखिन्छ। तर यस प्रकरणमा रविले जस्तोसुकै दावी गरे पनि अदालतको फैसला नै अन्तिम र निर्णायक हुनेछ। टाइट मार्कमा रवि।
रूपन्देहीमा लगातार 3 दिनको बयानपछि रविलाई शनिबार पुनः जिल्ला प्रहरी कार्यालय कास्की लगिएको छ। यही अवस्थामा रविलाई प्रहरीले टाइट मार्क गरिरहेको छ। शुक्रबार समाचार संकलनका लागि जिल्ला प्रहरी कार्यालय कास्की परिसरमा पुगेका पत्रकारहरूलाई समेत प्रहरीले रविको तस्बिर तथा भिडियो खिच्नमा कडाई गरेको थियो। यसअघि हिरासतमै रहेका रविले प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएका थिए।
यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
उता राष्ट्रपाले पनि सभापति रवि पक्राउकै विषय लिएर सरकार विरुद्ध विभिन्न चरणमा आन्दोलन गरिरहेको छ। यही अवस्थामा प्रहरीले रविलाई सुरक्षा कडा गरेको हो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने रवि पक्राउ पर्नुमा आफ्नो दोष र छुटेको अवस्थामा पनि आफूलाई जस दिन नपर्ने टिप्पणी गरिरहेका छन्। तर जे होस्, रविमाथि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनकै आधारमा अनुसन्धान भइरहेको छ। सहकारी प्रकरणमा रविको दोष भए नभएको विषयमाथि छानबिन र फैसला गर्ने जिम्मा अदालतकै रहनेछ।
दर्शकवृन्द, यता सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका सभापति रवि लामिछानेका पक्षमा सडक प्रदर्शनमा गर्नमै व्यस्त छ रासपा। अनुसन्धानमा सघाउने अभिव्यक्ति दिँदै आएपछि रासपाले आफ्ना सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप स्वीकार गरेको छैन। उता यही मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूले सक्रियता बढाएका छन्। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेदेखि नै आन्तरिक तयारी थालेको दलहरू उम्मेदवारी टुङ्ग्याएर प्रचार प्रसारमा लागेका छन्। यसपटक 2 जिल्ला समन्वय समिति प्रमुख, 1 नगर प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। त्यसका लागि उम्मेद्वारहरूले आइतबार मनोनयन दर्ता समेत गरिसकेका छन्। गत संसदीय निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गर्दैछ। तर पार्टी सभापति लामिछानेको बचाउमा व्यस्त हुँदा चुनावी तयारी भने प्रभावित बनेको छ। हेरौँ यो रिपोर्ट पनि।
यही मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूले सक्रियता बढाएका छन्। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेदेखि नै आन्तरिक तयारी थालेका दलहरू उम्मेद्वार टुङ्ग्याएर प्रचार प्रसारमा लागेका छन्। यसपटक 2 जिल्ला समन्वय समिति प्रमुख, एक एक नगर प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। त्यसको लागि उम्मेद्वारहरूले आइतबार मनोनयन दर्ता समेत गरिसकेका छन्। गत संसदीय निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गर्दैछ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले अन्य कुनै पनि दलसँग सहकार्य गरेको छैन। यसअघि 2079 वैशाखमा भएको स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनमा रासोपाले भाग लिएको थिएन। 2079 साल वैशाख 30मा भएको स्थानीय निर्वाचनपछि मात्र रासोपा गठन भएकाले त्यस बेलाको निर्वाचनमा सहभागी हुन पाएन। 2079 असार 7 गते रासोपा आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएकाले त्यसअघि सो पार्टी निर्वाचनमा सहभागी हुन नपाएको हो। तर रासोपा गठनपछि 2079 मङ्सिरमा भएको संसदीय निर्वाचनमा उसले प्रदेशमा उम्मेद्वार नउठाई सङ्घीय संसदमा मात्र उम्मेद्वार उठाएर 20 सिट जित्यो। आफूलाई स्थानीय तहमा पहिलो पटक परीक्षण गर्दै गर्दा रासोपाले चुनावी तयारी भने राम्रोसँग गर्न पाएन। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका सभापति रवि लामिछानेका पक्षमा सडक प्रदर्शन गर्नमै व्यस्त रह्यो रासोपा। अनुसन्धानमा सघाउने अभिव्यक्ति दिँदै आएपछि रासोपाले आफ्ना सभापति लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप स्वीकार गरेको छैन। उसले सरकारले आफ्नो सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर राजसभामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ।
रासोपा आफ्ना सभापति लामिछानेको बचाउमा व्यस्त हुँदा चुनावी तयारी पनि प्रभावित बनेको छ। पार्टीभित्र प्रारम्भिक चुनाव प्राइमरी इलेक्सन गरी उम्मेद्वार छान्ने भन्दै तालिका सार्वजनिक गरेको रासोपाले त्यसअनुसारको काम गर्न सकेन। रासोपाको केन्द्रीय निर्वाचन संयोजन समितिले कार्तिक 22 गतेदेखि 25 गतेसम्म उम्मेदवारी दर्ता, 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र 28 गते मतदान निर्णय गर्ने तालिका बनाएको थियो। त्यसैगरी आसन्न स्थानीय तहको उपनिर्वाचनमा मुलुकमा विद्यमान राजनीतिक प्रतिशोध, सर्वत्र व्याप्त व्यथिति र भ्रष्टाचार विरुद्ध आम जनतालाई जागृत बनाउने गरी अभियान सञ्चालन गर्ने रासोपाले निर्णय गर्यो।
मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुवित्त सङ्घ संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयक प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी, लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी तृणमूल अभियानलाई गति दिन एक महिनाभित्र रासोपाका सम्बन्धित पालिकाका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने।
सभापति लामिछाने पक्राउ परेदेखि नै सडकमा ओर्लिएको रासोपाले उपनिर्वाचन तालिका अनुसार काम गर्न सकेन। रासोपालाई पहिलो उपनिर्वाचन फाफेको थियो। 2080 वैशाखमा भएको उपनिर्वाचनमा चितवन 2मा सभापति लामिछाने र तनहुँ 1मा स्वर्णिम वाग्ले निर्वाचित हुँदा रासोपाले केन्द्रमा एक सिट बढायो। तर इलामको उपनिर्वाचनमा भने रासोपाले नसोचेको धक्का पायो। गत वैशाख 15 गते भएको उपनिर्वाचनमा रासोपा आफ्नो पार्टीका उम्मेद्वारलाई जसरी पनि जिताउन हरदम प्रयास मात्र भएन, पार्टीका केन्द्रीय तहका अधिकांश नेता इलामका गाउँ गाउँ परिचालित भए। तर नतिजा भने सोचेभन्दा ठ्याक्कै उल्टो आयो। इलाम क्षेत्र नम्बर 2मा रासोपाले जमानत समेत जोगाउन सकेन। अहिले पनि इलाम 2कै नतिजा दोहोरिने हो भन्ने रासोपामा ठूलो त्रास छ। संसदीय निर्वाचनमा राजनीतिमा युवाहरूलाई जोड्न र मतदानमा सहभागिता जनाउन उत्साह ल्याएको रासोपाले स्थानीय तहमा कस्तो प्रभाव पार्ला? परम्परागत दलहरूप्रतिको वितृष्णा अन्त्य गर्ने विकल्प मानिएको रासोपाले चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनको नतिजा दोहोर्याउला कि इलाम 2मा जस्तै ठक्कर खाला? आशा र निराशाका बीच उदाएको रासोपाको राजनीतिक भविष्य यो स्थानीय तहको उपनिर्वाचनले पनि प्रश्न पार्ने देखिन्छ।
दर्शकवृन्द, नेपाली कंग्रेसको 15औं महाधिवेशन आउन विधान त अझै 2 वर्ष बाँकी छ, तर नेताहरूलाई महाधिवेशनले छोइसक्यो। आगामी नेतृत्वको आकांक्षीले महाधिवेशनको तयारी थाले पनि सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षका शीर्ष नेताहरूको मनोभाव बुझ्दा 82 मङ्सिरभित्र 15औं महाधिवेशन हुने सम्भावना देखिन्न। कुनै समय पार्टीभित्र सधैँ प्रतिपक्ष देखिने गगन थापा अहिले प्राय मौन छन्। पार्टीमा होस् या पार्टी नेतृत्वको सरकार हुँदा पनि आलोचना गरिरहने उनी एमालेसँगको सत्ता सहकार्यपछि चर्को सुनिन छाडेका छन्। त्यसमा देउवा पनि सन्तुष्ट देखिन्छन्। गगनको यो मौनतालाई कतिपयले 15औं महाधिवेशनको रणनीतिक चालको रूपमा बुझेका छन्। देउवाले आगामी महाधिवेशनबाट आफू नेतृत्वमा नआउने बताइसकेपछि देउवाको विश्वास जित्ने रणनीतिमा गगन लागेको चर्चा हुन थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको बलियो साथ पाएर एमाले अध्यक्ष केपी शर्मा ओली अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्। आफ्नो अडान र बोलीलाई प्राय एकनास राख्ने कंग्रेस सभापति देउवाको भरपर्दो साथ पाएर ओली सत्ता चलाइरहेका छन्। दुई दल बीचको सहमति अनुसार ओलीपछि प्रधानमन्त्रीका कुर्सीमा कंग्रेस सभापति देउवा पुग्नेछन्। यो बीचमा कुनै आकस्मिक फेरबदल नभए देउवाका लागि छैठौं पटक प्रधानमन्त्री बन्नका लागि बाटो खुला छ। प्रधानमन्त्री बन्नका लागि देउवाका लागि समयको दूरी जति छोटिँदैछ, यता आफ्नै पार्टीभित्रको आन्तरिक टकराव र द्वन्द्व भने भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको छ। वेदान्त अब नेपाली कंग्रेसको महाधिवेशन आउन त्यस्तै 2 वर्ष जति मात्रै बाँकी छ, तर कंग्रेस नेताहरूलाई भने अहिलेदेखि नै महाधिवेशनको सरगर्मीले छोइसकेको छ। केही समयअघि विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, अर्जुन सिंह केसी लगायतका केही शीर्ष नेताहरूले आफूहरूमध्ये कोही एकलाई सभापतिको उत्तराधिकारी तोक्न देउवालाई दबाव दिएका थिए। कंग्रेसको विधान अनुसार देउवाको सभापतिका रूपमा यो अन्तिम कार्यकाल हो। त्यसैले पनि आफूलाई कंग्रेस सभापति बनाउने दौडमा आकांक्षीहरू नेताहरू लाग्नु स्वाभाविक नै हो। यता संस्थापन इतरका नेताका रूपमा चिनिएका शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले पनि पटक पटक महाधिवेशनको मिति तोक्न दबाब दिइरहेका छन्। सबैतिर संस्थापन पक्ष हावी भएका कारण पनि संस्थापन इतरका नेताहरू महाधिवेशनको मिति अहिले नै सुनिश्चित गर्न चाहन्छन्। तर यसमा विधानले सभापतिलाई दिएको कार्यकाल लम्ब्याउन पाउने सुविधाले भने सभापतिका आकांक्षीहरूलाई तनाव दिएको छ। विधानको प्रावधानले सभापति देउवालाई आफ्नो कार्यकाल थप एक वर्ष बढाउन पाउने छुट छ। त्यसैले पनि धेरैको अनुमान छ देउवाले यही अधिकार प्रयोग गर्दै आफ्नो कार्यकाल थप एक वर्ष जति बढाउनेछन् र मङ्सिर 2082 भित्र गर्नुपर्ने महाधिवेशन स्वतः गर्नेछन्। यसमा एमालेसँग गरिएको सहमतिले पनि भूमिका खेल्छ। सहमति अनुसार ओलीपछि देउवा 2083 असारमा प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री बन्ने करिब करिब निश्चित नै भएकोले पनि उनी सभापतिको हैसियतमा प्रधानमन्त्रीको कुर्सीमा पुग्न चाहन्छन्। पार्टी सभापति अर्कै र प्रधानमन्त्री अर्कै हुँदा आउन सक्ने व्यवधानलाई बुझेरै पनि देउवा निर्धारित मितिमै महाधिवेशन गराएर सभापति अर्कैलाई सुम्पिएर बाहिरिन चाहँदैनन्। गगनको मौनताले सशङ्कित शेखर। देउवाले यस्तो रणनीति बनाए पनि उनलाई पार्टीभित्रै सहज भने छैन। संस्थापन इतरका नेता शेखर कोइराला सहितका नेताहरू भने निर्धारित समयमै महाधिवेशन हुनुपर्ने अडानमा छन्। अघिल्लो पटकको महाधिवेशनमा देउवासँग पराजित भएका कोइराला यसपटक जसरी पनि सभापतिको पद आफ्नो पक्षमा पार्ने दाउमा छन्। यसका लागि उनी अहिलेदेखि नै लागि परेका छन्। आफ्नो पक्षमा माहौल बनाउन नेता कार्यकर्ता भेट्ने कामलाई पनि तीव्रता दिइरहेका छन्। कोइरालाकै पक्षमा महामन्त्री गगन थापाले पनि चर्को स्वरमा महाधिवेशन समयमै गर्न दबाब दिन्थे, तर अहिले गगन मौन छन्। देउवाको चर्को आलोचना गर्दै आएका गगनको व्यवहार पछिल्लो समय त्यस्तो छैन। गगन चुप लाग्नुको कारण रणनीतिक मान्नेहरू पनि छन् कंग्रेसभित्र। देउवाले अब आफू कंग्रेसको सभापति नबन्ने र विश्राम लिने बताएका कारण पनि यति बेला गगन मौन देखिएको कंग्रेसभित्र चर्चा चल्छ। देउवा आफू सभापति पदमा नरहे पनि अझै केही समय पार्टीमा उनकै दबदबा चल्छ। यो सबै बुझेका कारण पनि गगन देउवाको सद्भाव आफूतिर पार्ने दाउमा छन्। त्यसैले पनि कुनै समय देउवाको कडा शब्दमा निन्दा गर्ने गगन अहिले चुपचाप छन्। पार्टीभित्रकै प्रतिपक्षी जस्तो भूमिकामा रहेका गगन चुप लाग्दा देउवालाई पनि शान्ति नै मिलेको छ। अब हुने महाधिवेशनबाट आफू बाहिरिँदै गर्दा पत्नी आर्जु राणालाई स्थापित हुने गरी जिम्मेवारी दिने योजना देउवाको छ। यसका लागि उनलाई सबैभन्दा भरपर्दो व्यक्ति गगन बन्न सक्छन्। त्यसैले दुवै पक्षको आवश्यकताले देउवा र गगन बीचको दूरी क्रमशः कम हुँदै गएको विश्लेषण हुन थालेको छ। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा चित्रित गर्दै आएका गगन सभापतिको पनि स्वाभाविक हकदार हुन्। महामन्त्री भइसकेका उनी अब बन्ने भनेकै कंग्रेसको सभापति हो। तर यसका लागि उनलाई शेखर कोइराला पक्षबाट पार लाग्दैन, किनभने कोइराला आफै सभापतिको आकांक्षी हुन्। अघिल्लो पटकको महाधिवेशनमा देउवासँग पराजित बनेपछि लागेको गहिरो चोटमा यसपटक सभापतिमा निर्वाचित भएर मलम लगाउने कोइरालाको दाउ छ। कोइराला आफ्नो अडानबाट नहट्ने बुझेपछि गगन आफै बिस्तारै टाढिँदैछन्। एमालेसँगको गठबन्धनबाट सरकार बनेपछि गगनले देउवाको आशीर्वाद पनि पाएका छन्। पछिल्ला हरेक शीर्ष बैठकहरूमा गगनलाई देउवाले छुटाएका छैनन्। हालै बनेको दुई दलीय संयन्त्रमा पनि गगनलाई देउवाले ठाउँ दिएका छन्। यता ओलीसँग नरम देखिँदै आएका शेखर अहिले ओली सरकारको खरो आलोचकका रूपमा उदाएका छन्। सभापति देउवा र महामन्त्री थापा बीचको पछिल्लो हार्दिक सम्बन्धलाई निको मानिरहेका कंग्रेस नेताहरू महाधिवेशन आउने बेलासम्म नयाँ ध्रुवीकरण हुन सक्ने आशंका गर्छन्। महाधिवेशन आउने बेलासम्म गगन शेखर एकै ठाउँमा पुग्ने कतिपयको अनुमान छ भने संस्थापन पक्षकै कतिपय नेताहरूले शेखरलाई भित्री रूपमा आगामी सभापतिको नेतृत्व हेरिसकेकाले घटनाक्रम थप रोमाञ्चक बन्ने विश्लेषण समेत कंग्रेस वृत्तमा नभएको होइन। तर यी सबै सम्भावित परिदृश्यहरूमा देउवा कता ढल्किन्छन् भन्नेले अर्थ राख्छ। कंग्रेसभित्र नयाँ आन्तरिक ध्रुवीकरणको प्रबल सम्भावनाका बीच पनि देउवाको निगाहले नै आगामी नेतृत्व चयन हुने निश्चित भएकोले पनि अहिले गरिँदै आएका अनुमान र अड्कलहरू नमिल्न पनि सक्छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।